अझ हामी सुटको क्रममा नै छौँ, एकछिन सुट हुन्छ। सो भिडियो चाहिँ हाम्रो 2-4 दिनमा झर्छ होइन, कस्तो लाग्छ?
दुई चार दिनमा त फाइनल हाल्नुपर्छ।
सबैले प्रतिक्रिया दिनु होला।
निक्लिनु पर्ने चाहिँ नेपालमा थिइस् त, यहाँ निक्लिस्, तैँले मलाई चुना लाइस्, महँगो पर्यो यहाँ होइन, महँगै पर्यो नि त यहाँ त।
महँगो पऱ्यो।
अनि कहीँ नभने क्याब त महँगै पर्छ नि त, जापानमा रेन्टलको त महँगै पर्यो।
क्याब महँगै पर्छ। 1000 रुपियाँ हाल्नु
नेपालमा चाहिँ 3000 3500मा त ट्याक्क लगाइदिन्थ्यो।
यहाँ 990।
उहाँ चाहिँ झ्याप भयो।
990। उसले फेरि अर्कै क्याब भन्नु।
लड्की सड्कीहरू नचल्ने ठाउँ हुन्छ नि, त्यो भएपछि।
यसमा चाहिँ नेपाली डाइनामिक मार्ट भनेर छ, त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने हजुरहरूले धेरै त्यहाँबाट पनि कन्ट्याक्ट गर्नु पाउनुहुनेछ होइन। अरू कुराहरू त पहिले भिडियोमा नै आइहाल्छ, हजुरहरूको हेर्दै गर्ने होला। स्टे ट्युन है।
Welcome to back गाइजहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ होला र मेरो विक्रम थापाको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र सो अहिले फाइनली मैले चाहिँ भ्लग स्टार्ट गर्नु थालेको छु। सो गाइजहरू, र अहिले भन्नुपर्दाखेरि म सो गाइजहरू तेनोजीमा छु। ए सुजित दाई, ए टाइम लाग्ने हो? ए, ल सोल्टी म अगाडि कता यता हो, म त अहिलेसम्म आएको छुइनँ। ए ल ल ल ल ल ल सोल्टी म अगाडि बस्छु ल, म भित्र अहिलेसम्म छिरेको छैन कि त्यही भएर। ए ल ल ल। र सो फाइनली गाइजहरू मोमोदानी आयो, मोमोदानी। र यो मोमोदानीमा एकदम विशेषता चाहिँ के छ भन त्यस्तो होइन, ओहो जो पनि मोमोदानी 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 होइन, अधिकांश नेपालीहरू पुरै मोमोदानी बस्छन् भन्छन्। के हो यहाँ खास गरी होइन, जहाँ नि हेर्छु टिकटकमा पनि देखिरहेको हुन्छ मोमोदानी जिन्दाबाद मोमोदानी जिन्दाबाद भने। किन म्याकडोनल्ड भएर हो? ऊ यहाँ अगाडि म्याकडोनल्ड रहेछ छेउमा। अनि खोइ त्यस्तो त हुने चिज त छ जस्तो लागेन त मलाई होइन। आया मोमोदानी भनेपछि जम्मै हुरुक्के अहिले होइन। ए हे केटी मान्छेहरू त झन् म के भन्नै पर्दैन। सो गाइजहरू अब यो म्याक खानको लागि त अहिले वाक्कै भइसक्यो होला होइन। 500 रुपियाँको दुइटा आउँछ 500 रुपियाँ अगाडि भनेर त्यो ग्यास्ट्रिक भएर एकदम गाह्रो भइसकेको होला। सो त्योभन्दा पनि मलाई चाहिँ अब यहाँको चाहिँ खोइ के एउटा टाउन छ अरे भनेर सुनेको थिएँ, अब कता हो खोज्दै जानु पऱ्यो साथीहरू। र म चाहिँ अहिले ठिक्क यो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ कता जानु हो। यता गयो भने म्याकडोनल्ड रहेछ, यता जानु भने पैसा सकिने ठाउँ, यता पनि जाने गयो भने पैसा सकिने ठाउँ, यता गयो भने पैसा ठगिने ठाउँ, माथि ट्रेन छ है। लुगा पनि सस्तै रहेछ नि त यहाँ त, आम्बो नि त है, लुगा एकदम सस्तो रहेछ। खोइ केटाहरू आउँदैन त, मलाई त बिच बाटोमै छोडिदिनु भयो साथीहरू, आउँदैन केटाहरू यार, केटाहरूले बोलाएर यस्तो छ फेरि साथीहरू होइन। यो हुन त टाइम त मेरो पनि मिल्दा मिल्दैन, अब नेपालीहरूको टाइमै त्यस्तै हो फेरि होइन। अब ल केटा हो यार, यो दिन चाहिँ जम्का भेट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन होइन। 4 बजेको जम्मैको मिटिङ छ भने आउने 7-8 बजीतिर 9-10 बजीतिर त्यस्तै हुन्छ। तपाईँहरूको चाहिँ कतिको हुन्छ साथीहरू? र म चाहिँ सिधै छिर्दैछु। ऊ यहाँ रहेछ जुत्ता तयार, जुत्ता मेरो थोत्रै भइसकेको थियो। र कस्तो रहेछ भने हेरौँ। ओ सरी, झन्डै हान्यो। र यस्तो रहेछ जुत्ताहरू यहाँ अगाडि, पसल ठुलो रहेछ, के आसाना सप रहेछ है। खै मैले देखिनँ यहाँ झ्याङझुङ र झुङझुङ। अब जुत्ता सुत्ताहरू अब उतैतिर किन्ने हो, फरक छैन। र साथीहरू म सिधै गइरहेको छु, सिधै गइरहेको छु। आम्बो यहाँ रहेछ यार नेपाली पसल जस्तो, 300 रुपियाँमा एकदम सस्तो। के हो यो, चाइनिजको जस्तो लागिरहेछ है, चाइनिजकै हो पक्कै, किनकि पिरो छ नि त, पिरो आइटम छ, पिरो राखेको रहेछ। माछा रहेछ साथीहरू, कस्तो खाले माछाहरू यो, फ्रेस काट्दो रहेछ नि, फ्रेस काटेर राख्ने टक्क। अब छैन त बिचरा, हेर्नु त आधी भाग मात्र छ भने ल। यो के हो, एकदम दामी रहेछ। आरिगातो गोजाइमास। कस्तो मजाले आरिगातो गोजाइमास भनेको यस्तो झुकायो कि। पसलहरू धेरै रहेछ यहाँ चाहिँ होइन, र होटलहरू सबैभन्दा धेरै मलाई लाग्यो। र उ त्यो अगाडिदेखि ओहो, र दाइ ल्याएर आकाशमा हो यही पसल पसल ए हो, ए ल ल जाँदैछु ल। र फाइनली म चाहिँ अगाडि जाँदैछु, म दाइलाई ठिक्क भेटिदिएँ। ऊ मा गट केटाहरूको लुक्स होइन। ए कता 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 कता, ए हे ल के छ केटा हो, ठिक छ? ल हाम्रो दाइ हजुर हजुर एकदम फाइन एकदम फाइन। आज हल्का बस्नु न त है एकछिन।
चिया खाने।
ए पसल त रहेछ नि।
त्यही हो डाइनामिक त। मैले तपाईँलाई भनेको
ए चेन्ज भएको छ पहिले त स्पाइसी के थियो होइन भाइ?
स्पाइसी फुड लाइन थियो।
त्यही त अनि म त त्यहाँ गफ गर्दै थिएँ, भरे दाइ पो बसिरहनु भयो। हेलो हेलो, हजुर हजुर, नमस्कार है, नमस्कार नमस्कार नमस्कार। हजुर ठिकै छु।
धेरै धेरै दिनपछि भेटेँ त।
धेरै पछि सन्चै हुनुहुन्छ?
एकदम
म मोटाउनु भएछ त अनि भेनानी मोटा सालोनी मोटा जापान खाएका छन् डाइनामिकले अब होइन, खानु पनि पर्छ पर्नु त होइन दाइ,
मटन पराठा
पऱ्यो।
खानु पऱ्यो नि दाइ होइन। के छ दाइ अनि अहिले नयाँ नौलो के भिजा सिजाहरू एप्लाई सेप्लाई पनि गर्नुहुन्छ क्या?
एकदम ठिक छ, एकदम।
हजुर ए क्रेडिट कार्ड, ओहो मलाई पनि क्रेडिट कार्ड चाहिरहेको थियो दाइ।
क्रेडिट कार्ड एप्लाई गरेर।
के भिजा एप्लाई पनि गर्नु थाल्यो हो क्या? पुरै सालोले जाइरो कार्ड यताउता गरिरहनु भएको छ त नि।
क्रेडिट कार्डको लागि होला।
ए क्रेडिट कार्डको लागि दाइ नि लास्टै मोटाउनु भएछ दाइ यार। कहाँ दुब्लाउनु हो दाइ, मोटाएर नि धेरै काम छैन नि, मोटायो भने साउजी भन्छन्, यस्तो लुरे लुरे हो भने ठक्क होइन दाइ?
एकदम बबाल हुँदैछ होइन। सो
बाबाले दिने हो नि त होइन, ओसाका थर्काउने हो नि त।
अझ हामीले सुटको क्रममा नै छौँ, एकछिन सुट हुन्छ। सो भिडियो चाहिँ हाम्रो 2-4 दिनमा झर्छ होइन जस्तो लाग्छ।
दुई चार दिनमा चाहिँ फाइनल हाल्नुपर्छ।
सबैले प्रतिक्रिया दिनु होला, त्यही नै होइन।
सबैजनालाई welcome छ है, डाइनामिकमा welcome छ, सबैजना आउनु होला। र यहाँ अलिकति धेरै अफरहरू पनि रहेछ है, प्लस विभिन्न प्रकारको सेवाहरू पनि उपलब्ध रहेछ। तपाईँको मैले सुइका देखाएको थिइनँ अहिलेसम्म होइन, सुइका स्वाइप गर्ने, किनकि अहिले फ्यामिली मार्ट सेरी मार्टतिर देखाएको थिएँ, यहाँ त्यो सुविधा पनि रहेछ। र तपाईँहरूले देखिसक्नु पनि हेर्नु जापानिजहरू पनि आइरहनु भएको छ।
सबैजनालाई welcome है। म चाहिँ यहाँ जहिले आइरहेको हो होइन। हाम्रो चाहिँ दाइको चाहिँ यहाँ मात्रै नभएर अन्त पनि छ, हजुरहरूले फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ होइन। फेसबुकमा चाहिँ नेपाली डाइनामिक मार्ट भनेर छ, त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने हजुरहरूले धेरै त्यहाँबाट पनि कन्ट्याक्ट गर्नु पाउनुहुनेछ होइन। अरू कुराहरू त पहिल्यै भिडियोमा पनि आइहाल्छ, हजुरहरूको हेर्दै गर्ने होला। स्टे ट्युन है।
Thank you so much bro, thank you so much. हजुरको नाम त के पो भन्नुभयो?
म चाहिँ सन्दीप श्रेष्ठ हो।
सन्दीप श्रेष्ठ।
हजुर।
के भयो अरे? के भयो? को रिक्स भयो अरे?
एयरपोर्टमा क्या मोबाइल लग्दा ल्याङ ल्याङ गर्छ क्या।
चारवटा लानु चारवटा।
चारवटा हो? कुन आइफोन हो? ए अलिक गिरी हुन्छ, दुइटा, एउटा दुइटा
अलि चाहिँ त्यो पुरै भित्र बेरेर।
हो। ल अलिक केयर गरेर लगाउनु चाहिँ, चारवटा भनेपछि फेरि रोक्देला भने ट्याक्स लिन्छ फेरि, लास्टै महँगो लिँदो रहेछ क्या अस्ति।
16को 30,000 हान्दो रहेछ।
लास्टै महँगो है फाइनली है। आहा यो जोडियो गाइजहरू कहाँ जोड्ने हो, फेरि जोड्नु पनि आउँदैन।
मेरो सोल्टिने
फर्स्ट टाइम आएको त यार म, कस्तो
के छ सोल्टिने, ठिक छ?
हजुर फर्स्ट हो यार मेरो दाइ, हजुर फर्स्ट आयो हो क्या म। फाइनली अहिले चाहिँ मोमोदानीबाट केटा दाइहरूसँग छुटेर चाहिँ र त्यहाँ हल्का प्रोग्राम थियो, त्यहाँको हल्का प्रमोट पनि सकेर चाहिँ म फाइनली अहिले तेनोजी आएको छु। अब तेनोजीबाट हाम्रो लभ नेपाल पसल चाहिँ जानु भनेर म सोचिरहेको छु। र त्यहाँ चाहिँ खास गरी ठुलो ट्रेन चल्दैन रहेछ र यो चाहिँ चिनचिनेन्सिया यानि कि सानो रहेछ कि। र फाइनली फर्स्ट टाइम म मेरो जापानमा आएदेखि फर्स्ट टाइम चढ्न आँटेको। र यहाँ चाहिँ कस्तो रहेछ भने होइन, यो चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ होला होइन। यो चाहिँ के छ भने यताबाट पनि ट्रेन चढिरहेको छ, यताबाट पनि ट्रेन चढिरहेको छ, यो बिचमा सानो है। यो नि नेपालको अब यो स्टेसन भनौँ न होइन, ट्रेन स्टेसन, यो पनि सानो यहाँ नि कुद्छ क्या। यो चाहिँ समथिङ बाटो नभएर ठुलो नभएर सानो खाले, यो चाहिँ अब समथिङ पहिले चाहिँ आविष्कार भएको होला। यहाँ मान्छेहरू बसिरहनु भएको छ। र चाहिँ कति मिनटमा आउने रहेछ, यहाँबाट कहाँ जानु, यो तेनोजी भनेर ऊ यहाँ लेखिया छ। र फाइनली उति आयो है। यही हो ल स्याम्पल यही हो। यानि कि अलिक सानो छ, छोटो छ यो ट्रेन चाहिँ। अनि अब कस्तो हुन्छ जे होस् एकचोटि गइदिउँ भनेर, एक दिन चढिदिउँ भनेर। ल खतरा रहेछ ट्रेन त, मैले फर्स्ट टाइम चढेँ। अब म यस्तो हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ बाबा। र फाइनली सो गाइज चाहिँ म चाहिँ झरिसकेँ। हेर्नु न ट्रेन कति सानो छ है। र गयो सर र टाटा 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 my डियरहरू, लभ you है। कति सानो ट्रेन हो। र होसै गावा अरे ठाउँको नाम पनि फेरि हेर्नु, होसै गाउँमा आइपुगे साथीहरू। अब यहाँबाट फेरि खोल्सीबाट निक्लिनु पर्ने कता हो गेट? ए यता दिदीहरू हुनुहुँदो रहेछ। फेरि गाह्रो छ है यस्तो यो ट्रेनहरू। अब ठुलो ठुलो ट्रेनमा चढ्ने बानी, सानो सानो त कता बिर्सिहालिँदो रहेछ साथीहरू। अब यहाँबाट फेरि अब लाग्ने ए घरबेटीहरू कोही छैन क्या हो, सब सुते।
सब यिनीहरू खानाका कालहरू सबै सुते, कोही छैन। घर पनि कस्तो कालो कालो देख्छु म त, आँखा तिर्मिराएर हो कि यो निन्दामा है। कस्तो शान्त हेर्नु न, शान्त ठाउँ है, मान्छेहरू कोही छैन, हिँडिरहेको छन् है। यसरी जग्गा पनि रहेछ, खाली ठाउँ हेर्नु त एकदम होइन। यो चाहिँ अब गर्ने है। कति सानो गाडी हो, ओहो यहाँ गाडी हेर्नु न कति सानो। छिटो हिँड छिटो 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 भाइ, छिटो हिँड छिटो हिँड छिटो हिँड। मोबाइल स्टार्टिङ यस्तो छ र let's cut. यो चाहिँ हेर्दाखेरि टक्क हेर्दा टक्क धपङ धपङ बसौँ बसौँ लाग्यो र गएँ म भित्र। हेलो मसी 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 मसी, कोही छैन, घरबेटीहरू जम्मै सुतेको हो यार। अन्त जापानिजहरू लास्टै सुत्ने भन्थे, लास्टै हुन्छ क्या। के भयो मलाई यार, के हो यार। ए दाइको पसल है, अब मेरै दाइ हो, हाम्रोमा हुनुहुन्छ दाइ। ह्यान्डसम दाइ आज कोट सोट लाएर आउनुभएछ हेर्नु, मलाई भेट्ने भनेर कोट सोट लाएर आउने दाइ। तपाईँ र मलाई चिन्दैन रहेछ, जहिले मलाई इलु इलु दाइ हो भन्छन् मलाई, कस्तो भनेको बाटो भेट्दा के भयो भने
दुई भाइ जस्तै भएर
आज म छुट्याउन चाहन्छु है हेर्नु, किनकि म इलु इलु दाइ होइन है, म अर्कै अर्कै भाइ हो म, तपाईँहरूले भाइ भन्दा हुन्छ। जतिखेर पनि जा जा सुन्नु न, बाटोमा भेट्यो भने ए इलु इलु दाइ होइन, इलु इलु दाइ भन्छन् हौ मलाई।
हो र।
हो
मेरो कन्टेन्ट कहाँ तिमीले खाइदिएछ त यार।
होइन दाइ, दाइ है त्यस्तै देख्दो रहेछ है मलाई, त्यस्तै देख्दो रहेछ है दाइ।
हजुर, के चाहिँ
इलु इलु दाइ हो भन्छन् मलाई, कस्तो भने जम्मै क्या बाटोमा हेर्ने अँ हो, खोइ किन हो कि
कसले तिमीलाई हो र? ए यता गरेको थियो कि त
दाइ फेरि नटी दाइ न दाइ। यो कताबाट छिर्ने हो यो?
कुन चाहिँ खोल न, खोल्ने
ए दाइ यो सिधै खोल्छ? ओहो हेर्नुहोस् साथीहरू, ए यहाँ रहेछ नि त ठुक्क।
अन्त
म त कुन जमानामा छु यार साथीहरू। ओ बाहिर हेर्नु यस्तो दामी भ्यू। ओ हो हजुर हजुर दाइ, फेसिलिटी एकदम राम्रो दिनुभएको छ।
चुरोट खाने ठाउँ, चुरोट र चिया खाने ठाउँ बाहिर यहाँ। ल
ओहो हेर्नु त टक्क, यो त अनि
त्यहाँ चप्पल छ, चप्पल राखेको छु।
रिसोर्टभन्दा कम छैन दाइ यार, माया कसम भने।
ए सानो रिसोर्ट, बत्ती पनि बालिदिन्छु नि म यहाँ।
हो कस्तो भने हो। ल हेर्नु है बत्ती पनि यस्तो सुविधा छ यहाँ त।
यहाँ रेगुलर कस्टमरहरूलाई चाहिँ आफै थाहा छ कि बत्ती कहाँनिर छ भनेर।
ए हजुर हजुर,
रेगुलर नभएको कस्टमरले चाहिँ त्यहाँको बाल्ने कि यसरी
आहा टक्क बसेर हेर्नु त, टक्क बसेर बेलुका पुरै याकितोरी हुन्छ नि, बार्बिक्यू गर्ने ठाउँ पनि दामी हुँदो रहेछ यहाँ है।
है। होइन बारीको त गर्न दिन्न यार म त।
होइन I mean जस्तै दिनु त हुन्न, तर जे होस् त्यस्तै टाइपको रहेछ क्या।
अँ यहाँ मैले लहरे आँप पनि लगाएको छु।
हेर्नु त कहाँ हो दाइ यो हो?
लहरे आँप, अँ यसलाई लहरे आँप भन्छ।
ओहो लहरे आँप हेर्नु त दाइले। हुनु त यार जापानमा पनि नेपाली कल्चर झुल्काएको छन्, गरेका छन् क्या।
अनि यतापट्टि चाहिँ होइन, यो चाहिँ के हो भन्दाखेरि धनियाँ रोपेको ठाउँ हो।
हजुर अँ यो
मैले दिउँसो भर्खर मिलाएको थिएँ, फेरि बिरालो आएर जम्मै खतम खुलुङ गरेर गएछ। गोड्छ क्या बिरालोले आएर काम गर्छ।
हजुर बिरालोले है दाइले।
अन्त जम्मै हेर यहाँ जम्मै माटो बङजङ बुदुङ पारेर
ए हुन्छ हुन्छ, दाइले रोपिसकेपछि फल्नु चाहिँ कसरी भए पनि उम्रिन्छ क्या, उम्रिन्छ।
उम्रिन्छ उम्रिन्छ, उसले गोडमेल गर्ने काम उसले बिरालोले गर्छ।
हजुर यहाँ पूजा गर्ने ठाउँ ठक्क शिवलिङ्ग।
शिवलिङ्ग छ हाम्रो,
हजुर आनन्द छ है, आनन्द छ। सबैजनाले एकचोटि भिजिट गर्नु होला यहाँ हाम्रो लभ नेपाल। तर अलिकति मलाई भित्रभित्र जस्तो लाग्यो, तर त्यस्तो भित्र चाहिँ होइन। म आज फेरि केबाट आएको भने तपाईँलाई थाहा छ, चिनचिन देशबाट आएको आज म, थाहा छैन।
चिनचिन दिन्छ। थाहा छैन होला चिनचिन भन्ने कुरा फेरि तपाईँलाई।
हजुर
त्यो चाहिँ चिरिङ चिरिङ गरे भएर चिनचिन भएको।
चिरिङ चिरिङ गरेपछि होइन, धेरै चिरिङ चिरिङ गरेपछि कस्तो हुन्छ भने उग्रै हुन्छ नि त, त्यही भएर त्यो हो। हेर्नु यस्तो छ। ओहो के हो यो हेर्नु, ल लड्की सड्कीहरू नचल्ने ठाउँ हुन्छ नि। त्यो भएपछि ए
ल लगानी गर त।
होइन, भाइ लिएर आउँछ दुई चारजना लड्की, यहाँ नाच्छ, हामीले रक्सी खाने गर्छ होइन र?
दाइ होइन, दाइ होइन र
हो
दाइ यार यो होइन र भन्ने चाहिँ हटाउनु त। जतिखेर पनि तपाईँको होइन भिडियो हेरिरहन्छु, हामी यहाँ छौँ होइन र, हामी यहाँ छौँ होइन र,
होइन, पश्चिमको भाषा नि त्यो होइन र भनेको।
होइन होइन एकदम राम्रो छ। तर यो होइन र चाहिँ तपाईँले समथिङ 100 चोटि बोल्नुहुन्छ भने 85% चाहिँ होइन र थप्नु हुँदो रहेछ क्या तपाईँले।
अँ अँ ल भोलिदेखि फालिदिउँला होइन र? यहाँ मेरो दाँतमा अड्क्यो होइन।
फेरि गयो दाइको यार। अनि खाना खाएर आयो तिमीले?
छैन नि, म बाहिरबाट आएको सिधै।
हो डाइरेक्ट यहाँ आज छँदैछ दाइको भत्तेल होइन। स्कुलबाट आयो तिमी? आज छुट्टी थियो होला नि त, अनि अब फुयो यासुमीको छुट्टी होला नि त, गएको छैन?
भाइलाई झ्याप लाग्यो जस्तो लाग्यो होइन।
ए भगवान्।
अनि त्यही भएर चाहिँ अनि चाहिँ त्यो चाहिँ त्यो प्लेटफर्मलाई
हजुर।
यो मरिजाम सिनेमेटिकमा एकजना भन्दा क्लियर
चाहिँ मैले चाहिँ त्यस्तै भयो क्या।
ए होइन होइन, त्यसमा भिडियो
आउँदैन यार।
के हो है?
होइन, अन्त त्यस्तै हो। तपाईँको त्यो भिडियो छ नि, मैले सुरु
कुन चाहिँ भिडियो?
त्यो के अरे त्यो
दाइको दाँत त के उ छ नि, दरिलो छ नि।
ए
छैन उक्किएर के
दरिलो दरिलो दाईको दाँत होइन, दाईको दाँत मात्र होइन, के के दरिलो
दरिलो होइन, हरिलो छ। अनि दाँतले त के के टोक्छ टोक्छ पायो भने त होइन, सुकुटी सुकुटी
दाँत होइन नि फेरि।
होइन, खोलिरहेको थिएँ र उडेर के
सब टोक्छ। यहाँको के पछाडिको त्यो बङ्गाराको के क्याप चाहिँ उड्यो भनेको के। अनि त्यो यहाँ के क्याप लगाएर 7 वर्ष पहिला हो उड्यो के, अहिले जापान आएर यस्तै कोटाको प्याट्टै निक्ल्यो के, क्याप रुममै छ।
ए क्याप लाउनुहुन्थ्यो तपाईँले? हेर्नु छ।
अनि यो क्याप किन निक्लिस् त यहाँ भनेर थियो, त्यसलाई क्वेसन गरे के, बुझ्यौ नि। निक्लिनु पर्ने चाहिँ नेपालमा थिइस् त, यहाँ निक्लिस्, तैँले मलाई चुना लाइस्, महँगो पऱ्यो यहाँ होइन, महँगै पऱ्यो नि त यहाँ त।
महँगो पर्यो।
होइन कहीँ नभने क्याप त महँगै पर्छ नि त, जापानमा डेन्टलको त महँगै पर्छ।
क्याप महँगै पर्छ। 1000 रुपियाँ 900,
नेपालमा चाहिँ 3000 3500मा त ट्याक्क लगाइदिन्थ्यो।
यहाँ 990 भयो।
उहाँ चाहिँ यो झ्याप भयो कि भाइ, झ्याप भयो कि भाइ, यो दुई
990। उसले फेरि अर्कै क्याब भन्नु
ए ए भगवान्, दाइ यो मैले किने हो क्या दाइ, यो मैले किने
यो गोर्खाले तिमीलाई झ्याप बनायो कि, गोर्खाले तिमीलाई झ्याप बनायो कि। ए ए
त्यो क्याब होइन,
हो क्या।
ए किनेको कुरै छैन यहाँ, किनेको कुरै छैन, किनेको कुरै छैन के।
ए भगवान् मेरो दाइ,
क्याप भनेको त्यो क्याप होइन कि, दाँतको क्याप भने के, दाँतको क्याप, बुझ्यौ नि।
ए दाँतको क्याप होइन? ए हजुर हजुर, म त होइन टोपी भनेर जस्तो लाग्यो कि त्यही भएर।
तिम्रो त उकिएको छैन होला नि त, अझ उकिएपछि थाहा हुने हो, त्यो किराले खाएपछि थाहा हुने हो।
ए हजुर हजुर।
देखाऊ तिम्रो दाँत, यहीँ गरे होइन कि, बङ्गारा देखाऊ भनेको तिमीलाई।
ए बङ्गारा मेरो बाहिर निस्किन्छ क्या दाइ?
ए बाहिर, ए यार तिम्रो त त्यस्तो गफ नहान दाइलाई, आ गर, बङ्गारा बाहिर निक्लिन्छ होला, आ गर के।
ल ल ल ल, एउटै त होइन
ए यार अलि तल गर न यार, ठिक छ तिम्रो राम्रो छ, तिम्रो चाहिँ अब होइन ठिक छ, तिम्रो किरा खाएको छैन नि त।
दाइ, डेन्टलिस्टमै हाल्नु पर्ने रहेछ दाइले। हजुर।
हाम्रो हेऱ्यो भने त तिमी त पागल हो, ढल्न सक्छौ त्यहाँ त। म ढले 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 वाला गीतमा लात्त पर्छ, किराले खाएको छैन के।
के किरा खाएको छैन कि किरा खाएको छैन अरे।
अनि हाम्रो त यहाँ यता छैन उछटिसक्यो एउटा, अनि
ल साँच्चै रहेछ दाइको कस्तो खोइ,
यहाँ क्याब उछटिसक्यो।
ल माया लाग्दो रहेछ यार साँच्चै पनि।
अनि माया लाग्दो त्यही भएर सुकुटी होइन, सुकुटी नखाने भनेको कारण त्यही हो कि।
अनि अनुहारले पो भर्खर 27-28 देखिन्छ त, उमेरले त 45 45 पुगिसक्यो।
अनि उनीहरूले 50 पुगिसके, 50।
अनि
अनि
होइन हुन म नि त्यही उमेरको हुन त।
कति उमेरको भयो तिम्रो?
हजुर ए 50 समथिङ त्यस्तै 48 जति चाहिँ हो न।
60?
तर होइन तपाईँको त्यो गएको रहेछ भन्नु त।
म 50 पुगिसकेँ।
तर फेरि अहिले मैले देखाएँ भने मेरो पनि यता कुनामा छैन क्या दाइ।
अनि होइन तिम्रो चाहिँ कुनामा छैन भने ठिक छ कि, त्यो बिचमा छैन भने चाहिँ झ्याप हुन्छ कि, त्यो सुकुटी खानै मिल्दैन कि बिचमा नभएको त।
त्यो त आउनै बाँकी हो त्यो।
यताबाट चलाउँदा भइहाल्यो त अनि दाइ यार।
ए यार दाँतै छैन कि यहाँ हेर्दा के, यहाँ हेर्दा यहाँ हेर्दा अँ ए यार जुगा होइन कि जुङ्गाले हो,
खाने दाइ जुगा छ नि, खाने मुखलाई जुगाले छेक्ने भन्छ हामीलाई खान।
होइन यसो त्यो भए सबै दाँत उखाल अनि खाएर हेर भन्नु।
जुङ्गाले हो। अनि तिमीले होइन बिचको दाँत यताको छ, यताको छ, बिचको छैन नि त, त्यो खानै मिल्दैन के। त्यो खाने मान्छेले पो थाहा हुन्छ नि, नखाने मान्छेले जुङ्गाले कहाँ छेक्छ त नि।
ए कस्तो खाने भने हामीले हाम्रो
चिया जावा
ए यार
हजुरबा हुनुहुन्छ, 80 वर्षको हजुरबा हुनुहुन्छ, होइन 80 वर्षको हजुरबा हुनुहुन्छ, उसलाई उहाँलाई इन्ट्रेस्ट छ क्या मासु खाने, त्यही नि जसरी भए पनि खान्छन् क्या उहाँले।
थुङ्बा थुङ्बा तिन थुङ्बा
खाना त खाइन्छ नि त, तर इन्जोय तरिकाले खान सकिन्न के
तिन थुङ्बा थुङ्बा थुङ्बा
इन्जोय त अब के हो, त्यही उमेरमा हुन्छ हो एउटा।
भनेको होइन। इन्जोय भनेको चाहिँ मासु कडाङ कडाङ यहाँ हो म्यामो भट्टसँग चबाउने, मकैसँग चबाउने, त्यो छैन कि माहौल अहिले।
म पनि खाने ल।
हजुर। ल फाइनली र सो गाइजहरू म चाहिँ निस्केँ, यहाँबाट एकैचोटि काममा जानुपर्ने छ। सो गाइजहरू र ट्रेन चाहिँ अगाडि छ अरे। अघि चाहिँ मैले त्यो खास गरी होइन म त्यो सानो ट्रेनमा आएको थिएँ कि, यानि कि त्यो बिचमा कुद्ने ट्रेनमा आएको थिएँ। र फाइनली यहाँबाट अब समयमा एकैचोटि काममा गएर चाहिँ म फर्किनु पर्ने हुन्छ। सो गाइजहरू र तपाईँहरूलाई आजको यात्रा, आजको भ्लग कस्तो लाग्यो है, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भ्लग हेर्नको लागि विक्रम थापा भ्लग छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यति भन्दै बाई बाई।